जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। हामीसित आज राष्ट्रिय धार्मिक अभियन्ता ज्योति गुरु शिखर शर्मा पौडेल हुनुहुन्छ। गुरुदेव स्वागत छ यहाँलाई।
भनेर पनि अनसन बसियो शान्ति बाटिका काठमाडौँमा। त्यसपछि हिन्दू राष्ट्र महाअभियान भनेर देशव्यापी रूपमा कार्यक्रम गरियो। त्यसपछि सत्मार्ग अभियान नेपालको नामबाट हामीले चाहिँ प्रशिक्षण दिँदै देशका विद्वान मूर्धन्य व्यक्तिहरूको एउटा सङ्गठन तयार गरेर त्यसबाट काम गर्दै गइयो। र पछिल्लो समय मान्छेले नै नबुझेको रहेछ, थोरै सीमित मान्छेलाई बुझाएर केही हुँदो रहेनछ। अनि त्यो कसरी धेरै मान्छेलाई बुझाउन सकिन्छ भनेपछि सडकबाट चाहिँ गर्नुपर्छ कार्यक्रम भनेर भ्रष्टाचार विरोधी अभियान सुरु गरियो। र त्यसपछिका कार्यक्रमहरूमा चाहिँ यसो मञ्चमा उद्घोषणका कार्यक्रम गरेर मान्छेहरूलाई सम्झाउने बुझाउने कार्यक्रम गर्दै अहिले विगत 2 वर्षदेखि मानव सेवा फाउन्डेसनले ठुला ठुला कार्यक्रम एउटा राष्ट्रिय धार्मिक एकताको अभियानमा उहाँले जुन कार्यक्रम गर्नुभएको हुनाले र त्यसैमा जोडिएर अहिलेसम्म काम गरिरहेको छु।
त्यसैमा आबद्ध हुनुहुन्छ अहिले पछिल्लो समयमा चाहिँ होइन, सँगै केही जोडिनु भएको छ, आफ्नो छुट्टै बाटो यो छुट्टै बाटो होइन।
अब त्यसैमा सँगै छु, जोडिएर सँगै जोडिएर पाठ
धर्म संस्कृति बचाउनुपर्छ, धर्म संस्कृतिलाई अगाडि लानुपर्छ, हामीले बिर्सनु हुँदैन, हाम्रो धर्म संस्कृति लोप हुनु हुँदैन। वैदिक सनातनी धर्मीहरू 84% छन् यो देशमा होइन।
होइन। अब यहाँ चाहिँ हामीले त्यो तथ्याङ्कले देखाएको मात्रै हो, मान्छे 84% छैनन्। किनभने लेख्ने बेलामा के लेखौँ भन्दा मेरो बाबुबाजे हिन्दू थियो भने हिन्दू लेखिरहेछ, मान्छे ऊ क्रिस्चियन भइरहेछ अथवा ऊ चाहिँ नास्तिक भइरहेछ। यस्तो अवस्था छ अहिले देशमा। किनभने यो देवभूमि, यो ऋषिभूमि, यो तपोभूमि, यो ज्ञानभूमि, यो पूर्वीय दर्शनको भूमि, यो सनातन पद्धतिको भूमि, जहाँबाट विश्वलाई नै पूर्वीय दर्शनलाई चाहिँ उजागर गर्ने भूमि हो यो, हो कि होइन? 2031 सालमा महर्षि योगी जब यो देशमा आउनुभयो, यो देशको भ्रमण गर्नुभयो, घुम्नुभयो, त्यसपछि काठमाडौँमा बसेर उहाँले त्यो बेलामा टेलिभिजन थिएन, टेलिभिजन ल्याएर प्रत्येक सरकारका दरबारका चाहिँ कोठा कोठामा र चाहिँ सचिवालयहरूमा टेलिभिजन लगाएर उहाँले कार्यक्रम गर्नुभयो र उहाँले भन्नुभयो, Nepal to lead the world, संसारलाई धार्मिक पद्धतिबाट केही सिकाउन सक्छ भने त्यो नेपालले मात्रै गर्न सक्छ, नेपालले लिड गर्छ भनेर उहाँले त्यो बेलामा बोल्नुभएको आज 50-51 वर्ष भइसक्यो। त्यो सारा दरबारदेखि लिएर घरबारदेखि लिएर सचिवदेखि लिएर सारा चाहिँ मन्त्रालयमा उहाँले टेलिभिजन लगाएर सबैलाई देखाउनु भयो, तर कसैले केही काम गरेन। र अहिले यो जागा गर्नुपर्छ साँच्चै नै। आज विश्व आतङ्क छ, आज विश्वमा आतङ्क फैलिरहेको छ, मान्छेले एकले अर्कोलाई काटिरहेका छन्, मारिरहेका छन्, झगडा गरिरहेका छन्, परिवारमा चाहिँ विभेद भएको छ, श्रीमान श्रीमतीको बिचमा अहिले डिभोर्सका प्रक्रियाहरू एकदम बढेर चलेका छन्, बाउ छोरा बिचको सम्बन्ध एकदम टाढिएको छ, आमा छोरी बिचको सम्बन्ध टाढिएको छ, विविध खालको सङ्कट छ अहिले देशमा, हो कि होइन? देशमा नभइकन संसारभर यस्तै छ। र हाम्रो त अझ यो देवभूमि, ज्ञानभूमि, पूर्वीय दर्शनको भूमि, सनातन पद्धतिको भूमिमा त यो अवस्था छ भने अन्तको अवस्था के होला? त्यसकारणले यो अवस्थालाई चिर्नको लागि, यो अवस्थाबाट थोरै भए पनि एकताको सूत्रमा बाँध्नको लागि अहिले सङ्कटमोचन महायज्ञ 10 महारुद्रा, अब यो 10 विद्याको 10 महाविद्याको रुद्र हवन भइरहेको छ, जसले एकताको लाई जोड्नको लागि काम भइरहेको।
खास हजुरले सङ्कटमोचन महायज्ञको कुरा गर्दै हुनुहुन्छ, कसरी चलिरहेछ? खास गरेर हामीले त्यहाँ धेरै खर्च पनि होला होइन, जस्तै अब पण्डितहरूलाई दिनु पर्ला, व्यास गुरुलाई दिनु पर्ला, कलाकारलाई दिनु पर्ला, सेवा गर्ने त्यहाँ काम गर्नलाई दिनु पर्ला होइन। यो पोहोर पनि चलेको थियो, देखेकै हो मैले होइन। र अहिले पोखरामा पनि भयो, यहाँ पनि भयो। यस्ता यज्ञ हुनु त राम्रो कुरो हो होइन, तर कति मान्छेले के भनिरहेछन् भनेदेखि धेरैवटा पाटा छन्, आफ्नो आफ्नो भनाइ हो। जस्तै सङ्कटमोचन महायज्ञको कुरा आयो, सङ्कटमोचन महायज्ञ भनेको चाहिँ शिवजी अथवा हनुमानसँग जोडिन्छ होइन त,
देवीहरूसित, शिवजीसित, हनुमानसित जोड्नु
विशेष गरेर। अनि यहाँ चाहिँ हनुमानको चाहिँ सङ्कटमोचन पाठ गर्नुपर्ने हो होइन, शिवको त छँदैछ, तर यहाँ अतिरुद्री मात्रै भयो, सङ्कटमोचन यज्ञको नाम भयो, काम चाहिँ अर्कै भयो भन्ने कतिपय मान्छेको यो के हो खास?
होइन। यो मान्छेले नजानेको, नबुझेको र नगरेको र नदेखेको भएर कुनै कुराको पछि दकुर्ने। अहिले चाहिँ नेपालीहरू हावाको पछि, हल्लाको पछि दकुर्छन्, यथार्थ के हो त्यसको खोजीमा छैनन्।
किनभने कागले कान लगायो भन्दा कागको पछि दकुर्ने होइन, मेरो कान छ कि छैन भनेर छाम्नु पर्यो। त्यस कारणले यहाँ के भइरहेछ भन्नको लागि त यहीँ आउनु पर्यो, यहाँ आएर देख्नु पर्यो। जहाँ पशुपतिको ठिक दाहिनेपट्टि कैलाशको मुनि रुद्रगारेश्वर, जहाँ पशुपति भगवानको जुन शिवजीको उत्पन्न भएको थियो, जुन चाहिँ शिवलिङ्गको रूपमा, जहाँ कामधेनु गाईले सहस्रधारा जुन दुध चढाएर त्यहाँ चाहिँ यो जङ्गलमा किन गाईले दुध दिइरहेकी छन् भनेर गोठालाले खोतलेर हेर्दा त्यही शिवजीको शिवलिङ्ग पत्ता लागेको थियो।
त्यही क्षेत्र
त्यही ठाउँमा अहिले चाहिँ यो सङ्कटमोचन वास्तविकता यज्ञ चाहिँ त्यहाँ भएको छ। त्यसलाई रुद्रगारेश्वर भनिन्छ। 2022 सालमा राजा महेन्द्रले त्यहाँ चाहिँ रुद्रयाग गरेर अहिले त्यसको नाम रुद्रगारेश्वर भनेर चाहिँ प्रख्यातमा छ र त्यही राजा महेन्द्रले बनाएको हवन कुण्डमा अहिले हवन भइरहेछ र सङ्कटमोचनको विधि विधान अनुसार त्यहाँ पाठ भएको छ, हवन भएको छ, त्यहाँ प्रवचन छैन। अब मान्छे अहिले प्रवचन र नाच खोज्दै हिँडिरहेछ होइन, अब कसले के भन्छ त्यही कुरा मात्रै। जहाँ पाठ श्रवण गर्नाले शान्ति आउँछ, समृद्धि आउँछ होइन भन्ने कुरा मान्छे बुझिरहेको छैन र उनीहरू चाहिँ रमाइलो खोज्न दौडिरहेको छ। त्यहाँ एक घन्टा मात्रै बसेर श्रवण गर्यो भने शान्ति आउँछ है। अब लामो समयसम्म अझ चाहिँ आफूले चाहिँ सङ्कल्प गरेर आफ्ना के समस्या छन् त्यसको विषयमा होइन एउटा चाहिँ सङ्कल्प गरेर चाहिँ सङ्कल्प गरायो भने यो सङ्कटहरू समाधान हुन्छ।
हजुरले भनेको दुईटा बाटा रह्यो क्या त्यहाँ।
हजुर
एउटा हजुरले भनेको छुट्टै बाटो रह्यो जहाँ कार्य भइरहेछ होइन, लगातार अतिरुद्री भइरहेको छ, लघुरुद्री भइरहेछ होइन त,
हजुर भइरहेछ होइन। अब यो अतिरुद्री, लघुरुद्री, 4 वेद, 18 पुराण, 108 भागवत चाहिँ हंस मण्डप र चाहिँ पार्किङ क्षेत्रको नजिकमा भएको कार्यक्रममा छ।
भइरहेछ। त्यही कुरो गर्दैछु नै, त्यही भन्दैछु कि म हजुरलाई होइन।
वास्तविक त सङ्कटमोचन चाहिँ रुद्रगारेश्वरमा छ।
हो, यज्ञ भइरहेको छ विशेष गरेर होइन, जहाँ होम स्वा स्वा भन्छ त्यसलाई यज्ञ भनिन्छ होइन त।
हजुर हजुर
उता चाहिँ विशेष गरेर कथा र भागवत भन्दैछ होइन।
हजुर
कति मान्छेले के भन्छन् भने यस्तो अति उत्तम त हो होइन, तैपनि विभिन्न कलाकार, दोहोरीका कलाकार, कहीँको कलाकार ल्याएर चाहिँ त्यहाँ एउटा देखाउने कलाकारलाई चाहिँ उफार्ने र नाचेर पनि यो सफल होला, भगवान्ले प्राप्ति होला भन्ने मानवमा यो छ कि हजुरले मैले अलिकति रोकेँ यहाँ।
हजुर हो। एउटा हिसाबले त्यो एउटा
यो चाहिँ भागवतकै कुरो यथार्थ कुरोमा म भन्दैछु है, यथार्थै कुरोमा। अब कति कमजोरी होला के नहोला त आफ्नो ठाउँमा छ होइन। सागरमा सधैँ सफा हुँदैन, फोहोर भए पनि सागर सागर यो गङ्गाजी गङ्गाजलै हो होइन त। तैपनि अलिकति नपुगेको हो कि जस्तो लाग्छ कि हामीलाई चाहिँ होइन, किनभने विधि रूपले नभएको हो कि यज्ञ। जस्तै अब पुराण वाचक गर्ने व्यास गुरुले चाहिँ धोती लगाएर, धोती पाटा लगाएर होइन, कपाल मुण्डन गरेर, खास नियम चाहिँ त्यो हो नि त गर्नुपर्ने। तर जुनसुकै म यसको लिन्न क्या, म यसको उसको भन्दिनँ म, तर अधिकांश नेपालमा भएका ठुल्ठुला यज्ञ हुन्छन्, जे हुन्छन्, तर डाइरेक्ट हामी भन्छौँ विद्वान गुरु आइदिनुहुन्छ सुई सुइदी दौरा सुरुवाल लाएर, अझ भन्नुपर्दा मोजै लाएर ब्यासमा बस्नुहुन्छ। त्यो ब्यास चाहिँ भगवान् विष्णुको स्वरूप भनेको छ, छैन त व्यास स्वरूप।
एकदम
अब भगवान् विष्णुको स्वरूप मानेर हामीले त्यो व्यास गुरुलाई पूजा गर्ने हो नि त, गुरुलाई त पूजा गर्ने। अब त्यो मोजा लाएर पनि लौकिक संसार टोइलेट त्यही जाइन्छ, अनि ब्यासमा गएर पनि त्यही बसिन्छ होइन। हामीले कार्य त गरिँदैछ, हामी कतिको शुद्धि छौँ भन्ने कुरो चाहिँ स्वयं गुरुले बुझ्नुपर्ने हो क्या, अरूले भनिराख्नु पर्ने होइन नि त। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले? विशेष गरेर मैले एकजनाको लागि भनिनँ कि यस्ता धेरै उदाहरणहरू
हजुरले भनेको कुरा सबै सोह्रै आना ठिक हो। त्यो पूजाको पद्धति जुन हवनको पद्धति या हाम्रो चाहिँ पाठ पारायणको पद्धति चाहिँ जुन छ र हाम्रो यहाँ चाहिँ प्रवचनको पद्धति छ, थोरै फरक छ। हाम्रो जहाँ पाठ पारायण जुन चाहिँ संस्कृतमा जुन चाहिँ पाठ पारायण गरिन्छ त्यहाँ कसैले जुत्ता मोजा लगाएको छैनन्, धोती लगाएरै चाहिँ कर्म गरेका छन् र जुन व्यासासन हो त्यो व्यासासनमा चाहिँ त्यो खालको प्रवृत्ति छ।
छैन, छैन, त्यहाँ छैन, धोती नै छ। मैले देखिरहेको छु, मैले हालिरहेको छु भने छ।
अब किन यस्तो छ भन्दा चाहिँ अलिकति बुझ्न पर्नेछ। हामीले शुद्ध चाहिँ यो पाठको लागि, कसैको मुक्तिको लागि, एक व्यक्तिको कामनाको लागि गरिएको नभएको हुनाले यो समग्र राष्ट्रलाई नै एक ठाउँमा ल्याउनु पर्ने, जगाउनु पर्ने, बुझाउनु पर्ने, सम्झाउनु पर्ने र त्यहाँ उसलाई चाहिँ प्रतिस्थापन गर्न पर्ने कारणले गर्दा त्यस कारणले अहिले आम मान्छेहरू कलाकारका पछि छन्, उनकै गीतका, उनकै नाचका, उनकै पछाडि छन्। अनि ती कलाकारहरू पश्चिमा शैलीमा ढलिरहेका छन्। त्यो पश्चिमा शैलीबाट हाम्रो पूर्वीय शैलीमा, हाम्रा भजनतिर, हाम्रा कीर्तनतिर, हाम्रो अध्यात्मतिर, हाम्रो चाहिँ धर्मतिर लागुनु भन्ने हेतुका कारणले यहाँ गुरुहरू त स्वतः चाहिँ धर्मतिरै लागेर गुरु भएको छ, कलाकार चाहिँ धर्मतिर लागेर कलाकार भएको छैन। त्यसकारण त्यो अन्य धर्मतिर नलागोस्, हाम्रो पूर्वीय दर्शनतिर आओस् भन्ने हेतुले बढी कलाकारलाई स्थान दिइएको र ठाउँ दिएको र उनीहरूलाई चाहिँ ल्याइएको कारण त्यहाँ छ कि यो जागरण देशभरि होस्, सबै एक ठाउँमा आउन्, सनातन पद्धति पूर्वीय दर्शन मान्यहरू ओमकार परिवारका जुनसुकै जात धर्म होइन सम्प्रदाय जोसुकै हुन् त्यो सबै एकै ठाउँमा आउने होस् भन्ने वातावरण सिर्जना होस् भन्नको लागि यसरी यो मञ्चको कार्यक्रममा यसरी भएको छ।
खास गरी उनीहरू अरू बार डिस्कोमा नजाउन्, कमसेकम एक दिन 2 घन्टा अथवा 1 घन्टा भए नि भगवानको भजन गरून् कि जबकि उनीहरूको मनमा अलिकति पसोस्, थोरै ज्ञान आओस् भन्नको लागि विशेष गरिएको यो होइन त?
पसोस् होस्
त्यसरी सम्झ्यौँ हामीले होइन, त्यसरी सम्झ्यौँ होइन त हामीले।
होइन, त्यो साइडलाई सम्झाउनु पर्यो। हजुर,
यहाँ अरूलाई देखाउनु अथवा ती कलाकारलाई ल्याएर त्यहाँ रमाइलो देखाउनु भन्दा पनि उनीहरूको भित्री आत्मामा कमसेकम भगवान हुनुहुँदो रहेछ है, अथवा यसमा जाँदाखेरि आनन्द हुँदो रहेछ है भन्ने कुरो उनीहरूले कमसेकम एक क्षण अथवा 1 मिनट 1 घन्टा भन्ने पनि गरून् भन्ने यहाँको भनाइ होइन त?
अब कुरा के हो भन्दा अब एउटा मन्दिर बनाउने, एउटा गौशाला बनाउने, एउटा गुरुकुल बनाउने मात्रै उद्देश्य छैन।
त्यसरी सम्झ्यौँ होइन त?
यहाँ त समग्र राष्ट्रको एकता भाव ल्याएर र भोलि त्यो खालका चाहिँ प्रतिनिधित्व पात्र चाहिँ यो देशमा तयारी भयो भने न गुरुकुल कसैले बनाइदिनुपर्छ होइन, न गौशाला बनाउनु पर्छ, सोझै आफै अटोमेटिक रूपमा मान्छे संरक्षणमा लाग्छन्। किनभने हाम्रो पूर्वीय दर्शनमा त होइन गुरु, गाई, गौशाला होइन र चाहिँ गुरुकुल नै सबभन्दा प्रमुख हो नि। त्यसपछि आफ्ना बाबुआमा आफ्ना चाहिँ परिवारमा एकता भएपछि त कोही वृद्धाश्रम जानु परेन होइन, गुरुकुलै चल्ने हो।
हाम्रो त गुरुकुलै चल्ने हो नि, पहिला गुरुकुलै थियो नि होइन।
त्यस कारणले गर्दा त्यो भाव पहिला जगाउनु पर्यो। त्यसको लागि यो काम गरिएको छ। र जहाँ बेसहारा अनाथ जो छन्, जसका बाबुआमा गुमाएका छन्, जसले छोराछोरी गुमाएका छन्, बेसहारा छन्, खाना लाउनबाट चाहिँ यो भौतिक चिजबाट जो वञ्चित छ होइन चाहिँ ऊबाट तिनलाई चाहिँ पालन पोषणको लागि कर्म गरिरहेको छ
एउटा मानव सेवा आश्रम मात्रै होइन, त्यहाँ जो पनि त्यस्ता पीडित मान्छेहरू गएर बस्न सक्छ, आउन सक्छ होइन त?
होइन। एकदम
विशेष गरेर त्यो एउटा नाम नलिउँ, एउटा केही नाम हुन सक्छ होइन, जस्तो हरियो घाँस मध्येमा एउटा कुटमिरो भन्न होइन त, घाँस त घाँसै हो नि, तर जमिन नभइकन कुटमिरो आउँदैन होइन। जमिन हो त्यो एउटा मानव सेवा आश्रम, त्यसमा सबैजना हट्न सक्छन् भन्ने यहाँको भनाइ होइन त? विशेष गरेर अब खास गरी हवनको कुरो पनि म आउँदैछु। यो यज्ञमा खर्चको कुरो आउँछ क्या, कोही भन्छन् भारतबाट चलेको छ, एउटा व्यक्तिले यत्रो कसरी चलाउन सक्छ सारा संसार होइन? व्यास गुरुहरू सबैलाई बोलाएको छ, तिनलाई पनि एक हप्ता बसेको केही दान दक्षिणा दिनुपर्छ होइन, अनि महिनाभरि बस्ने कलाकारलाई पनि दिनु पर्यो। यो कसरी चलिरहेछ, यो त भारतबाट चाहिँ चलेको भन्ने कतिपय मान्छेहरूले त्यसो भने हिजो मात्रै पनि सुने मैले होइन। के छ यो, कसरी चल्छ, उस्तै मान्छे पनि खर्चले भ्याउँदैन होइन। भोलि जस्तै खर्च नभइसकेपछि त्यत्र मान्छेलाई खर्च नउठिसकेपछि मान्छे कोही आत्महत्या गर्न सक्छ, भाग्न पनि सक्ने स्थिति हुन्छ। कहाँबाट चलिरहेछ, कसरी चलिरहेछ होइन, यो त धेरै गाह्रो कुरो छ नि त।
हेर्नुहोस्, पहिलो कुरो भारतबाट अथवा अमेरिकाबाट कसैले डोनेसन दिएर कार्य गरेको भए यो धार्मिक कार्य गर्नै पर्दैन थियो, अरू नौटङ्की नाटक गरेर हिँड्दा रमाइलो गरेर हिँड्दा हुन्थ्यो। किन धर्मको कार्य गरिएको छ भन्दा धर्मले एकता ल्याउँछ, धर्मले सद्भाव ल्याउँछ, धर्मले सहिष्णुता ल्याउँछ, धर्मले भ्रातृत्व ल्याउँछ, धर्मले वात्सल्यता ल्याउँछ र धर्ममा दान हुन्छ र दानबाट नै कर्म भएर चल्छ। त्यसकारणले भक्तले दिएको दानबाट नै चल्ने हो। अब रह्यो कुरा भक्तले दान दिइरहेछन्, यत्रो बिना कामको खर्च किन भइरहेछ भन्ने मान्छेको कन्सेप्ट छ। केही मान्छेको यति धर्मको मात्रै कार्य गरे हुन्थ्यो नि होइन, थोरै राखे हुन्थ्यो नि भन्ने मान्छेको केही बुझाइ छ। अब यहाँ के भने हामीले धर्मलाई मात्रै जगाउन अथवा धर्मको मात्रै कर्म भएको भएदेखि चाहिँ हुन्थ्यो। हामीले त राष्ट्रलाई नै एउटा धार्मिक पद्धतिमा चल्ने अभियानको रूपमा कार्य गरेको हुनाले यो विशाल गर्नु परेको। कोही मान्छे नास्तिक छ, ऊ आउँदै आउँदैन, कमसेकम हामीले बनाएका आर्टिकलमा आएर भए पनि, हेर्नको लागि भए पनि, ऊ फोटो खिच्न सेल्फी खिच्न भए पनि आउँछ र ऊ लालायित हुन्छ, यो धर्मतिर आकर्षित हुन्छ भनेर यत्रो चाहिँ आर्किटल विभिन्न चाहिँ मूर्तिदेखि लिएर हरेक चिज बनाएर देशका विदेशका सन्त महन्त गुरुजनहरूबाट प्रवचन गराएर, नेपालका विद्वत व्यक्तिहरूबाट प्रवचन गराएर कमसेकम मान्छे सबै जोडियोस्, सबै आओस्, सबै हाम्रो पूर्वीय दर्शनतिर लागुन्, हाम्रो धार्मिक एकता होस्, राष्ट्रिय एकता होस् भन्ने हेतु नै हो। र भक्तले दिएको दक्षिणेबाटै चलेको छ र कतिपय नपुगेर अहिले ऋणमा चलेको छ, किनभनेदेखि मान्छे लामो समयबाट काममा जोडिएको छ, जाने कहाँ त।
म यसमा फेरि आउँछु हजुरलाई भनिसकेको
र त्यस कारणले गर्दा अहिले खेती गर्नेले खेती जलेर गयो हैन, तराईतिर पानी परिरहेको छैन हैन, विदेशमा यहाँबाट धन कमाउन जान्छु भन्छ, बाकसमा पोको परेर आउँछ हैन। आखिरी सबैले गर्न खोजेको त राम्रै काम र धनै कमाउन र चाहिँ आफू गतिलो बन्न हो। सबैले संसारमा सबैले सोच्ने, हामीले पनि राष्ट्रमा एकताको भाव ल्याएर राष्ट्रिय एकता भएर यो देश सद्भाव र शान्तिको Nepal to lead the world, विश्वलाई चाहिँ लिड गर्ने शक्ति बनोस् भन्न खोजेको हो। आजभन्दा 100, 150, 110 वर्ष अगाडिको इतिहास हेर्ने हो भने छैटौँ महाशक्ति थियो, अहिले 96 पछि छ भन्ने मान्छेले यत्रो देश बनेको छ, यत्र होइन भौतिक संरचना बनेका छन्, कङ्क्रिटका महल बनेका छन्, विकास भएको छ, बाटा चाक्ला भएका छन् भन्ने गर्छन्, तर यो देशमा बस्ने मान्छे छैन अहिले।
होइन। त्यो त हजुरले भने जस्तो तथ्याङ्क निकाल्दाखेरि राजाको कालमा 67% विकास भएको रहेछ, खर्च विकासी खर्च। त्यसपछि पछि आउँदाखेरि 37% र अहिले गणतन्त्र आउँदाखेरि 13% चाहिँ विकास भएको देखायो हिजो एउटा तथ्याङ्कले, एउटा बहसमा चाहिँ मैले पनि हेरिरहेको थिएँ होइन।
हजुर,
यत्रो विकास भएको छ भने एकदम नेताले भन्नुभयो, हामी मुखले भन्दा पनि होइन, जसले निकालेको तथ्याङ्कले निकालेको त त्यो तथ्याङ्क हो नि त, तपाईँ हामीले बोल्ने होइन, उसले निकालेको हो नि त, खर्च कति भयो होइन, यसो कहाँ कहाँ खर्च भएन उसले निकालेको, त्यसले देख्दाखेरि त्यति चाहिँ विकास भएको रहेछ। जस्तै ठुल्ठुला विकासहरू पहिले भए त पहिलेको लयमा अहिले त्यति विकास भएको रहन्छ, त्यो गएँ। तर विजय कृष्णमूर्ति महाराजको विषयमा धेरै नजाउँ, तर के भने अघिल्लो वर्ष भने अघिल्लो वर्ष धेरै पैसा कमायो होइन, धेरै 3 वर्ष लाउने पैसा कमायो, तर पछि घाटा लाग्यो भनौँ होइन, पैसा त्यसरी कमायो, त्यही कमाएको हुनाले पोखरामा पनि गयो यज्ञ होइन, त्यहाँ पनि कमायो। अब पशुपति पनि त्यही कमाउन आएको थियो, अहिले पशुपतिमा चाहिँ मान्छेले दान दक्षिणा दिएनन् भन्ने एउटा आरोप छ होइन, कतिसम्म सत्य हो त्यो आफ्नो ठाउँमा छ होइन। तर विजय कृष्णमूर्तिको बारेमा नि मान्छेको बजारमा आफ्नै हल्ला छ भने यो के हो यथार्थ, पोहोर कमाएको र घाटै लागेको हो कि अहिले पनि पोखरामा घाटा लागेर यज्ञ भइरहेको छ कि अथवा कमाएर यज्ञ भइरहेको छ कि होइन, खास के हो यो? यो एउटा चाहिँ सानो जिज्ञासा जस्तो हजुरलाई सोध्ने, किनभने त्यहाँको आधिकारिक रूपमा हजुर पनि हो होइन, के हुँदैछ कसै हुँदैछ भन्ने कुरो हजुरलाई
अब मेरो चाहिँ बुझाइ के हो भन्दा उहाँले, किनभने जब जब संसारमा कुनै पनि चिजको चाहिँ विकृति हुन्छ, विकृति जब देशमा फैलन्छ त्यहाँ कोही न कोही भगवानको रूपमा, अंशको रूपमा कोही न कोही अगाडि बढ्छ। जब जब चाहिँ यो संसारमा चाहिँ धर्ममाथि आक्रमण हुन्छ तब म कसै कसैको आत्मामा प्रवेश गरेर आउँछु भनेर श्रीकृष्णले भन्नुभएको छ। मलाई लाग्छ एउटा त्यो अंशको रूपमा बालयोगेश्वर जन्मनु भएको छ, उहाँको हिम्मत छ, उहाँको हिम्मतले नै यो कार्य गर्नुभएको छ। हुन त यो देशमा उहाँभन्दा ठुला दिग्गज विद्वान सन्त महन्त गुरुजनहरू धनाढ्यहरू लाखौँ छन्, हो कि होइन? हाम्रै देशका गुरुहरूको कैयौँका चाहिँ पैसा चाहिँ बैङ्कमा जम्मा गरेका गुरुहरू, संस्था चलाएका गुरुहरू छन्, तर उहाँहरूले यस्तो खालको अभियान गर्न सक्नु भएन, उहाँले गर्नुभएको छ। यसैलाई मैले धन्यवादको पात्र दिएको छु। आज देश बिग्रिएको छ, आज समाज भाँडिएको छ, आज परिवारमा मिल्ती छैन, आमा छोरा बिचको मिल्ती छैन, बाउ छोरी बिचको मिल्ती छैन, श्रीमान श्रीमती बिच मिल्ती छैन, राजनेता बिचको मिल्ती छैन, कानुनको एकता छैन, कानुनले न्याय दिँदैन। देश यस्तो अवस्था दूर अवस्थामा छ। त्यसकारणले यो दूर अवस्थाबाट एकताको भावमा ल्याउनको लागि के छ त एउटै ठाउँको ल्याउने उपाय कुनै छ त्यो माध्यम भने त्यो धार्मिकै माध्यम हो। त्यो धार्मिकै पद्धतिबाट मान्छेलाई ल्याउन सकिन्छ। त्यसका पूजा पद्धतिबाट, त्यसका मन्त्रका पद्धतिबाट, त्यसका हवनका पद्धतिबाट, त्यसको चाहिँ दर्शन गरेर अथवा त्यसका वाणी सुनेर, प्रवचन सुनेर नै एकतामा ल्याउन सकिन्छ र हरेक मान्छे जोडिन सक्छन्। किन राजनीतिक पार्टी त आफ्नो विचारभन्दा अर्को विचार भएको एक ठाउँमा आउन सक्दैन। यहाँ धर्ममा हामी बौद्ध, जैन, किराँत देखुन्ट लिएर सनातन पद्धति ओमकारका होइन सबै चिज हामी यहाँ जोडिन सक्छौँ।
शङ्ख घण्टा
त्यसकारणले त्यो एकता गर्ने काम उहाँले गर्नुभएको छ। अब यसको लागि घाटा नाफाको कुरा भन्दा पनि यो कार्य जुन गर्ने उहाँले आँट र साहस गरेर गरिरहनु भएको छ, यो नै महान कुरा हो। त्यसकारणले हरेक व्यक्तिले जति सकिन्छ 100, 50, 200, 500, 1000, 10,000, लाख, 10 लाख जे सकिन्छ आफ्नो सामर्थ्य छ त्यो अनुसारको आएर सहयोग गर्नुपर्छ। र अहिले भएको सङ्कटमोचन र यो चाहिँ 10 महाविद्या जुन यज्ञ भइरहेको छ त्यो यज्ञको कमसेकम आएर सङ्कल्प नगरेको नि परिक्रमा गरेर जानुपर्छ, तब मात्रै त्यसले एकताको भावमा जोड्नेछ।
खास गरी अहिले यज्ञ भइरहेको छ पूर्ण रूपले, हाम्रो कालिदास बाबा आउनुभइरहेछ होइन।
हजुर।
अब खास अरूले बाहिरी भनेको अनुसार होइन, जस्तै सुवा गरिन्छ त्यसमा तिल हुन्छ, चामल हुन्छ, जौ हुन्छ, विभिन्न जडीबुटीहरू राखेको हुन्छ होइन।
हजुर।
मग बास्ना आउने जडीबुटीले घिउमा लगाएर चाहिँ भगवान्लाई आनन्दित बनाउनुपर्छ होइन। त्यो चाहिँ पद्धतिमा छ नि त, आनन्द बनाउने।
हजुर।
अनि त्यसको रागमाथि गइसकेपछि त्यसैको चाहिँ त्यो जुन धुवाँ भन्छन्, धुवाँ नभनौँ, त्यो सबैले बुझ्ने भाषामा चाहिँ धुवाँ है, त्यो रसायनिक पदार्थ जब माथि जान्छ अनि त्यसपछि त्यसले चाहिँ एउटा पानी वर्षाउँछ, अक्सिजनमा पानी वर्षाउँछ।
अक्सिजनयुक्त बनाउँछ र वर्षा गराउँछ।
ठुल्ठुला पानी परेनन् भने पनि पहिला ठुल्ठुला यज्ञ गरेर वर्षाउँ। तर यहाँ के देखियो भनेदेखि यहाँ त खोर्सानीको यज्ञ भइरहेछ। मान्छेले के भन्दैछ, ल यो त डङ्किनी मङ्किनी चाहिँ हटाउनको लागि अथवा तिनलाई चाहिँ जागा गराउनको लागि खोर्सानी दिनुपर्छ, खोर्सानी यज्ञ भइरहेछ। के गरेको यसलाई यो विजय कृष्णमूर्ति महाराजले एउटा साधुलाई बोलाएर खोर्सानी होम गरिरहेछ, यज्ञ गरिरहेछ, कतै यो चाहिँ अथवा यहाँबाट हिँड्न लागेको हो कि भाग्न लागेको हो कि के हो, यो के गरेको हो होइन। तपाईँ जानुभएको छैन भने म 2-3 दिन भयो त्यहाँ नगएको होइन, मलाई फोन आइसक्यो होइन, मान्छेहरू धेरै मान्छेले अनि तपाईँ त्यहाँ गएर त्यो के रहेछ यथार्थ बुझ्नु पऱ्यो भन्ने आइरहेछ कि के हो त खोर्सानीको यज्ञ के हो?
अब
हजुर पनि त्यहाँ सहभागी हुनु के गरेको यो
जगतको जननी जगदम्बा माताबाट नै संसारको सृष्टि हुने हो है। जोसुकैको सृष्टि होस् होइन, त्रिशक्तिबाट नै उत्पत्ति हुने हो। त्यसकारणले यहाँ काली तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता विद्या धुमावती तथा बगला सिद्धि विद्या च मातात्मी कमलात्मिका यता दश महाविद्या सिद्धि विद्या प्रकीर्तिता भनेको छ। यहाँ दसैँ चाहिँ विद्या भनेको माताहरूको विषयमा अलग अलग रङ्गका ढङ्गका रूपका चाहिँ कुण्ड बनाएर र ती माताको विषयमा तिनलाई जगाउनुको विषयमा यो प्रकृतिलाई जगाउनुको विषयमा यो पूजा र हवन भइरहेको छ। र यहाँ जुन बाहिर भएका दोषहरू जुन नकारात्मक प्रवृत्ति छ अथवा नकारात्मक दृष्टि छ, नकारात्मक सोच छ, नकारात्मक विचार छ, नकारात्मक जे जे चिज छ त्यसको नष्ट गर्नको लागि खुर्सानीको हवन भइरहेछ हैन। त्यसकारणले यो नकारात्मक चिज हटेर सकारात्मक होस्, सबैको एकता होस्, सबैको सद्भाव होस्, सबैसँग संस्थाको वातावरण बनोस्, राष्ट्रिय एकतामा आओस् र राष्ट्रमा शान्ति आओस् र विकासको पद्धति अगाडि बढोस् र धर्मको पद्धतिबाट यो देश विश्वमा फेरि Nepal to lead the world बनोस् भन्ने पद्धतिबाट नै।
होइन। हजुरलाई म खोर्सानीकै होमको बारेमा कुरा लिएर आएँ यसमा चाहिँ अलिकति।
हजुर,
जस्तै खोर्सानीको होम गरिरहेको छ भने त्यहाँको वातावरण, त्यहाँको मान्छे बस्ने त्यो एरियामा चाहिँ त्यहीँ खार लाग्ने, रोग लाग्ने होइन, यो भएको हुनाले म
होइन होइन होइन, मैले भनिहालेँ हिजो बेलुका होइन, हिजो ठिक 6 बजेपछि
हजुरले भनेछ म यो नै सुनिस् म सिद्धाउँछु। यो धार्मिक त छँदैछ, तर संवैधानिक र स्थायी बासिन्दाको र त्यहाँ आउने जुन भक्तहरूको लागि त यो त सतीले के अरे सरापेको सराप हो नि त। किन भन्नुहुन्छ भने म खाइराखेको बेलामा बिख छाले जस्तो भयो होइन। मान्छेहरूलाई त्यहाँ चाहिँ खार सुनि खार लागेर मान्छे खाक्का र खुक्क गरेर हिँडेको होइन।
होइन, यो मैले पनि हिजो नदेखिन्जेल नबुझिन्जेल
अब त्यहाँ स्थानीयवासीहरूले त्यहाँ त्यसो भनेको, यो विषयलाई चाहिँ के भन्नुहुन्छ? खास गरी अलिकति नौलो र अलिकति मान्छेलाई चाहिँ त्रास जस्तो देखियो क्या खोर्सानी भन्ने विषय।
होइन हो, मैले यही विषय मैले चाहिँ हजुरलाई प्रश्न पार्न खोजेँ। मैले पनि यो खुर्सानीको चाहिँ हवन गर्दा त वातावरण नै प्रदूषण हुन्छ होला, मान्छेमा नै एकदम राग फैलिन्छ, हाम्रो घरमा एउटा दुईवटा खुर्सानी चलिरहेको त कस्तो हुन्छ, यत्रो यो बाटाका बाटा चाहिँ खुर्सानी हवन गर्दा के होला भन्ने सोच कल्पना मेरो पनि थियो। मैले पनि खुर्सानीको हवन योभन्दा अगाडि देखेको थिइनँ।
तर हिजो होइन, म पहिलोचोटि देख्दैछु, म हिजो ठिक त्यो हवन गर्नेकै दुई हात पछाडि म थिएँ, बसेको थिएँ, तर एउटा पनि त्यो खुर्सानीको हवन गर्दा कहीँ खार लागेन, कसैलाई कुनै किसिमको पिरो भएन, कुनै पनि बरु अरू बेलामा लकडी चाहिँ जलेको बेलामा बरु लकडीको चाहिँ आँखामा धुवाको पिरो मान्छेलाई लागेको थियो, तर हिजो खुर्सानीको हवन गर्ने बेला त्यो पनि हराएको थियो क्या।
म जन्मेर म देख्दैछु पहिलोचोटि।
त्यस कारणले त्यो शक्ति रहेछ काली बाबामा, जुन शक्तिले उहाँले गर्नुहुँदो रहेछ, उहाँको तपस्या रहेछ भन्ने मलाई चाहिँ महसुस भयो।
अब त्यो होम चाहिँ कतिन्जेल हुन्छ कि हिजो मात्रै थियो कि भोलि पनि हुन्छ, के छ?
होइन, अब यो दैनिक हवन गर्नुहुन्छ होला। अब हिजो चाहिँ हामीले प्रत्यक्ष आँखाबाट देख्यौँ र सँगै सहभागी पनि भइयो र हेरियो, देखियो होइन, उहाँले गरेको हवन दुईटा ठुला ठुला चाहिँ बाटामा चाहिँ खुर्सानी थियो, त्यो हवन गर्नुभयो।
अनि थियो
त्यसपछि फेरि जौतिलले हवन गर्नुभयो, अनि त्यसपछि शान्ति गर्नुभयो। उहाँ हवन गर्दैखेरि अरू जिउरोले चाहिँ यस्तो यस्तो उफ्रिएर चाहिँ त्यसलाई रोक्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो उहाँको त्यो साधना शक्तिबाट।
होइन?
अब
यसो हो, हजुरले भने जस्तो के हो भने बाहिरी मान्छेलाई देख्दाखेरि खोर्सानीको होम गरिरहेछ, त्यो नराम्रो कुरो हो। तर एउटा साधक योगी होइन, म पनि एउटा तपस्वी योग ध्यानमा जाने भएको मान्छेले असम्भव भन्ने कुरो केही हुँदैन।
एकदम
जसले योग तपस्या गर्छ नि होइन, भगवान् पनि योगीका मुठीमा हुनुहुन्छ होइन,
होइन, अब यो विश्व ब्रह्माण्ड चलाउने
होइन, भगवान् पनि योगीहरूको मुठीमा हुनुहुन्छ। भगवान्लाई तल झार्ने आउनुहोस् भनेर चाहिँ बाध्यता बनाउनुहुन्छ कि योगीहरूले होइन, त्यस्तो शक्ति हुन्छ। उहाँले एउटा शक्ति त देखाउनु भयो, तर यो बाहिरी मान्छे हेर्नेको लागि चाहिँ भने नि त मैले, ओहो अनिष्ट हुँदैछ है भन्नु। जस्तै मैले एकछिन भने ब्राह्मण कर्मकाण्ड विद्वान भनेका मान्छेले पनि त्यसो भन्दैछन् क्या, किनभने ज्ञान कम भएर होला, त्यो अर्कै कुरो छ, आफ्नै कुरो छ होइन। तर राम्रो त राम्रै हो हजुरले भने जस्तो। अब अगाडि बसेर होम गर्दाखेरि रागै आएको छैन होइन, हजुर पनि बस्नुभयो नि त होइन त, छ त राग छैन।
एकदम एकदम
त्यसैले यो चाहिँ अब सबैलाई देख्दाखेरि नराम्रो कुरो होला, तर राम्रै कुरो आयो। खास गरी अब यो कालिदास बाबाको यज्ञ अहिले चाहिँ भनौँ न कतिसम्म चल्छ, कति समय उहाँको यहाँ बस्छ?
होइन, यज्ञ चाहिँ उहाँ चाहिँ 24 गतेसम्म बसेर उहाँले हवन गर्नुहुन्छ, यहीँ नेपालमै बस्नुहुन्छ। र 25 गते उहाँले चाहिँ यज्ञको एक किसिमको चाहिँ आफ्नो कर्मलाई पूर्ण गरेर निस्कनुहुन्छ। र होइन, पूर्णाहुति त एकैचोटि भदौको 21मै हुने हो, र त्यसपछि अरूले नै अथवा चाहिँ हाम्रा ब्राह्मणहरूबाट नै त्यो यज्ञलाई सञ्चालन हुन्छ।
पूर्ण आहुति ए भदौ 21 उहाँले जुन सङ्कल्प गर्नुहुन्छ उहाँको चाहिँ 24 गते भन्नु होइन, 24 गते 24
उहाँको 24 गते उहाँले चाहिँ 11 दिन चाहिँ यो 14 गतेदेखि 24 गतेसम्म 11 दिनको उहाँको 11 कुण्डीय यज्ञ छ 10 महाविद्याको। र त्यस कारणले त्यो 11 दिन उहाँले चाहिँ आफूले बसेर कर्म गर्नुहुन्छ, त्यसपछि अरू ब्राह्मणबाट चल्छ। र अब उहाँ बस्दा चाहिँ उहाँले अब ब्राह्मणहरूले चाहिँ जौतिलबाट नै घिउबाट नै कर्म गरिरहेका छन् र उहाँले चाहिँ जौतिल घिउको साथमा चाहिँ अब हिजो हामीले खुर्सानीबाट हवन भएको देखियो। मैले पनि मेरो आँखाले प्रत्यक्ष सुनेको चाहिँ थिएँ। पहिला पहिला मान्छेहरू घरमा दोष भयो भने भूत प्रेत डङ्किनी सङ्किनी लागे लामा गुरु बोलाए भनेदेखि त्यहाँ खुर्सानीको ढुङ्गा लगाउने देखेको थिएँ। तर चाहिँ हवनमा प्रत्यक्ष देखेर धुवैको चाहिँ कति पनि चाहिँ गन्ध नआउने एकदम स्वच्छ आनन्द घिउको मात्रै बास्ना आएको त्यस्तो चाहिँ मैले हिजै देखेँ। र अब मलाई चाहिँ के लाग्छ भन्दा अब मलाई के लागिरहेको छ भने जसले यसका नकारात्मक कुरा गर्छ, जसले यसको विषयमा नकारात्मक कुरा गर्छ, जसले यो विषयलाई यो यज्ञलाई तिरस्कार गर्छ, आउन खोज्दैन, जोडिन खोज्दैन या चाहिँ आएर परिक्रमा गर्न हेर्न पनि चाहँदैन, त्यसको लागि अनिष्ट हुन सक्छ, त्यसको लागि चाहिँ।
पहिलोचोटि होला नेपालमा यो होइन, त्योभन्दा अघि चाहिँ
तर यहाँ यो त भ्रातृत्व, माया र एकता, सद्भाव र संयुक्ततालाई, वात्सल्य प्रेमलाई एकता गर्नको लागि, राष्ट्रकै एकता गर्नको लागि गरिएको यज्ञ हो नि, क्या होइन? सङ्कट, सबैको सङ्कट मोचन दूर होस् भन्नको लागि 10 विद्या चाहिँ देवी महात्मा चाहिँ देवीहरूलाई चाहिँ जागा गरेर चाहिँ शान्त गराउन खोजिएको हो नि। किनभने हिजो हामीले चाहिँ यसो शास्त्र पढ्दा हेऱ्यौँ होइन, जब सतीदेवीको चाहिँ यज्ञ प्रवेश भएर चाहिँ निधन भइसकेपछि महादेवले चाहिँ देवीहरूलाई नै शक्ति जगाउनु भएको थियो नि। त्यस कारणले त्यही देवीको शक्ति
कोही रिटेलवाला छन् होइन, कसैको के आरोप छ भने यहाँ कथा भन्दा भन्दै चाहिँ उता गयो, पैसा बेसी पाएर ब्यास गुरुहरू भन्ने पनि आरोप छ कति होइन, किनभने यहाँ थोरै भयो पैसाका लागि उता गयो भन्ने आरोप पनि छ। यी लगभग 7वटा त भए मैले जाने अनुसार होइन।
तर यो एकै ठाउँ गर्दा हजुरले भन्नुभयो नि राष्ट्रिय धार्मिक अभियन्ता पनि हुनुहुन्छ, यो सबैलाई एकै ठाउँ पार्नु भएको भएदेखि अति उत्तम हुन्थ्यो होला। मान्छेहरू जस्तै भनौँ भक्तहरू पनि एकै ठाउँ जाने अनि दान पनि एकै ठाउँ गर्न पाए आनन्द हुन्थ्यो होला। अहिले चाहिँ धेरै ठाउँ भएर होइन, जति पोहोर मान्छे आइरहेथे त्यसको हिसाबले हेर्ने हो भने त अहिले सबै कुण्डहरूमा एकदम कम देखिन्छ होइन। यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ खास?
अब मेरो चाहिँ बुझाइ के हो भन्दा मान्छे जन्मदा एक्लै जन्मन्छ र मर्ने पनि एक्लै हो। अनि उसले सोच एक्लै बनाएको हुन्छ पहिला, अनि ऊ ग्रुपमा जोडिन चाहेपछि मात्रै जोडिने हो। त्यस कारणले मैले गरेको ठुलो, मैले गरेको राम्रो, मै नै सध्य, मै नै इमान्दारी, मै नै दक्ष भन्ने अहम र घमण्ड छ। अब यो घमण्ड र अहमका कारण आफ्नो कार्य गरेका कारण हजुर
यहाँनिर हजुर अलिकति रोकेँ ल, यहीँनिर जस्तै राष्ट्रको नाममा राष्ट्रिय एकता होइन, मनमा अलिकति गुरुहरू है, जस्तै गुरु आउनु त हजुरले भनिसक्यो म त्योभन्दा म ठुलो, मभन्दा ठुलो भइसक्यो भनिसकेपछि अलिकति फाट देखिएको जस्तो थियो। किनभने राष्ट्रको लागि एकै ठाउँ हामी यज्ञ गरौँ है, हामी कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, भगवान्ले बनाएको परमात्माले हामी भगवान्का भक्तहरू हुन्। त्यसैले हामी यो दान दक्षिणा भन्दा भने भगवान्को भक्त भएर एकै ठाउँ बसौँ भनेर चाहिँ त्यो यज्ञ लगाएको भए अहिले संसारलाई देखाउन लायक हुन्थ्यो होइन। र भक्तहरू एकजना जाने ठाउँमा तिनजना जान्थे है।
होइन
मैले अलिकति कमजोरी देखेको, मैले यो एकजना व्यक्तिलाई भनेको छैन कि म समग्र नेपालका धार्मिक अभियन्ता र गुरुहरू साथै मठाधीशहरूलाई पनि भनिरहेको छु, सबैले एकै ठाउँ गर्ने। जस्तै मेरो सङ्गठन म ऊभन्दा ठुलो, म योभन्दा सानो भन्ने होइन, एकै ठाउँ गरेको भए सबैलाई देखाउने, सबैले हेर्ने लायकको हुन्थ्यो। र राष्ट्रमा सरकारले पनि ओहो हामी कमजोरी छौँ कि क्या हो, वैदिक सनातन हिन्दू लड्नु धेरै रहेछ होइन। त्यसैले यो चाहिँ धार्मिक स्वयंता भन्दा पनि सनातन हिन्दू राष्ट्रलाई चाहिँ घोषणा गर्नुपर्छ कि भन्ने एकचोटि सोच्न बाध्यता हुन्थ्यो। तैपनि यस यज्ञले गर्दा होइन, यही सानै यज्ञले फुटेर यता त्यता गरेर होइन, अब कोही नबोल्ने बोल्ने ठाउँमा आफ्नो ठाउँमा होला के छ रिसाउनु मलाई थाहा छैन। तैपनि विभिन्न पार्टीहरूमा चाहिँ होइन वैदिक सनातन धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर बहस भएको देखियो होइन। त्यो एउटा सकारात्मक कुरो हो। तर थोरै 40 र 50 भन्दा पनि 100% भएको भए तुरुन्तै हुन्थ्यो होला भन्ने मलाई लाग्छ क्या। यहाँलाई के छ अन्तिममा यति मात्र बताइदियो।
होइन, अब यो अहिलेको कलियुग हो। कली भनेको आफ्नै किसिमले आफ्नो मनपरी गर्ने युग चाहिँ कलियुग हो होइन। कुनै नियममा, नीतिमा, विधिमा, पद्धतिमा नबस्नेलाई नै कली भनिने हो होइन। जे पाए त्यही खाने, जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने होइन। र यस्तो मनपरी युग नै कलियुग हो। त्यस कारणले अब यसरी आफ्नै मनपरी गर्नेहरू धेरै छन्। तैपनि धर्मकै कर्ममा पनि अलग अलग भएर नआइदिएको भए हुन्थ्यो भन्ने धेरै मान्छेको बुझाइ छ। अब उसले आफ्नो पसल थापेको छ, कसैले गौशाला, कसैले गुरुकुलको, कसैले के को, कसैले के को, किनभने त्यो देखाउने बाटो त्यसबाट आफू बाँच्ने बाटो, अरू केही पनि होइन। यदि राष्ट्रको लागि भए त एक ठाउँमा आइहाल्थ्यो नि, हो कि होइन? त्यो देखाएर आफू बाँच्ने बाटो हो, राष्ट्रको लागि एक ठाउँ त। किन मैले पनि त पहिले कार्यक्रम चलाएको थिएँ, म किन एक ठाउँमा आएँ त भन्दा म राष्ट्रको लागि काम गरेको थिएँ, म मेरो लागि काम गरेको थिइनँ, हो कि होइन? त्यस कारणले आफ्नो लागि काम गरेकाले आफै ठुलो हुन र आफैबाट त्यहाँ सङ्कलन गर्न भनेर आएका हुन्। अब अहिले वास्तविक त सङ्कलन कसैको छैन होइन। र तैपनि नक्कली र सक्कली बजार जस्तो हुन्छ होइन। सुन पितललाई चाहिँ सुन भनेर चाहिँ बेच्नेहरू पनि छन्। अब त्यस्तै छन् धेरै। अब चिन्ने चाहिँ जनताले हो, भक्तले हो, हो कि होइन? धार्मिक व्यक्तिले हो, राष्ट्रको सरकारले हो। कसले राष्ट्रको लागि काम गरेका छ, कसले आफ्नो व्यक्तिको सीमित स्वार्थको लागि काम गरेका छ, के नामले काम गरेका छ भनेर चिन्ने उहाँहरूको पाटो हो। तर म के भन्छु भने एकचोटि अवश्य पनि यो भदौको 21 गतेसम्म रहने यो 10 महाविद्याको जुन 11वटा कुण्डको परिक्रमा गर्न र रुद्रगारेश्वर यो चाहिँ पशुपतिको दाहिनेपट्टि उत्तरमा रहेको, जहाँ चाहिँ रुद्रयाग राजा महेन्द्रबाट 2022 सालमा भएको, जहाँ पशुपति शिवलिङ्गको उत्पत्ति भएको ठाउँमा एकचोटि भए पनि आएर परिक्रमा गर्नुहोला। सके मन लागे दान दिनुहोला, नलागे नदिनुहोला। देशमा एकता आओस्, शान्ति आओस्, सद्भाव आओस्, प्रेम आओस् र घरका परिवार सँगै जोडिनुको साथै राष्ट्रमा पनि एउटै राष्ट्रिय भावले यो देशमा अगाडि बढोस्, यही चाहना र यही कामनाको साथ हामी लागेका छौँ। हजुरहरूको सबैको यही काम।